गर्छिन् उनले। धेरैजसो चाहिँ मैले नै जोत्ने गर्छु। ओहो,
के तुइसक्यो
ठिक छ, ठिक छ। थकै लाग्यो नि,
लाग्यो, लास्ट भएको छ।
गाह्रो छ बारीतिर। गाह्रो छ यिनलाई पनि कन्ट्रोल गर्न पशुलाई हैन।
कहाँ हो कहाँ
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज पनि म सदा झैँ एउटा नयाँ भ्लग लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ हाम्रै यो रोल्पाको चाहिँ यो गाउँघरमा हैन गरिने खेतीपाती, गहुँ छर्ने कार्यक्रमहरूलाई समेटेर चाहिँ मैले बनाएको छु। आशा छ यहाँहरूले हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ। ल म चाहिँ अब लागे भ्लगतिर। यसो लाइक कमेन्ट सब्सक्राइबहरू गर्न चाहिँ नभुल्नु होला साथीहरू है त। ल साथीहरू, हामी चाहिँ अब यो नार्न थाल्यौँ। यिनलाई चाहिँ नारेरै लानुपर्छ, नत्र फेरि भाग्छन् यिनीहरू हैन, हैन र?
बानी त
बानी खराब छ साथीहरूको। हामी चाहिँ नार्दैछौँ, यसरी यसरी चाहिँ नारेरै लानुपर्ने हुन्छ हैन,
के गर्ने अहिले दुःख पाइन्छ।
नत्र भागिहाल्छ अनि के गर्ने हैन। कोही कोही साथीहरूलाई फेरि हाँसो पनि लाग्ला हैन, नारेरै लाने भनेर चाहिँ यसरी नारेर लानुपर्ने हुन्छ अनि सजिलो हुन्छ। डोरी चाहिँ अलि छोटो रहेछ, ननिकाल ननिकाल। ल ठिक छ, ओके। हलो पनि रेडी भइसकेको छ। यस्तो छ साथीहरू, हाम्रोतिर चाहिँ यो काठको हलोहरू यो चाहिँ जोत्ने चलन छ। यसलाई चाहिँ हरिस भन्छ हैन, यो लामोलाई चाहिँ हरिस, यो तलतिरकोलाई चाहिँ यसलाई हलो भन्छ, अनि यसलाई चाहिँ फालो भन्छ हैन, यो फलामको यसलाई चाहिँ फालो भन्छ। अनि यसलाई चाहिँ यो समाउने अनो, हाम्रोतिर चाहिँ अनो भन्छौँ हैन, भइहाल्यो। अनि त्यसपछि यसलाई चाहिँ कनाली भन्छ। यसलाई चाहिँ यो सानो अड्याउनु पर्यो नि त हलोलाई चाहिँ, यो कनाली भइहाल्यो। यसलाई चाहिँ पाता भन्छ हैन, यो हलोलाई, यसलाई पनि हलो अड्याउने हो, यो पाता भइहाल्यो। यसो दिनु पर्यो परिचय पनि। कोही कोही साथीहरू त फेरि यसरी यो काठको हलो नदेख्ने पनि हुनुहुन्छ होला नि त, यसो सहर बजारका साथीहरू हैन। यस्तो छ साथीहरू हाम्रो हलो है त, जोत्ने हाम्रो पहाडतिर जोत्ने, हाम्रो रोल्पातिर यही नै हो। ल जोत्नको लागि तयार छ साथीहरू। ल साथीहरू चाहिँ अब चट्ट नारेर रेडी बनाइसकेँ मैले। यिनलाई चाहिँ बारीमा लानुपर्छ।
तयार परेको छोडिने हो,
के छ, ओहो अँध्यारो पो आयो।
यहाँ
यस्तो गोरी मान्छे पनि कालो पो आयो त, विपरीत दिशा भयो कि यो फोकस चाहिँ यो।
छोडिने हो कि के गर्ने
ल हुन्छ, ल लैजाउँ अब है।
अगाडि
ल हामी चाहिँ अब लागिसक्यौँ बारीतिर। गाह्रो छ यिनलाई पनि कन्ट्रोल गर्न पशुलाई हैन।
कहाँ हो कहाँ
हामी चाहिँ बारीतिर जाँदैछौँ साथीहरू है। यसरी चाहिँ नारेरै लाने चलन छ, नत्र भागिहाल्छन् साथीहरू। अलि फटा छन् क्या हाम्रो गोरु चाहिँ, गाह्रो छ यिनलाई कन्ट्रोल गर्न पनि। त्यता बाख्राहरू ए धेरै अनावश्यक नबोल, जे पायो त्यही। यहाँ भिडियो बनाउँदैछु। बारी चाहिँ यस्तो छ, तोरीहरू छिन्दैछन् केटीहरूले। ए थाकेपछि फेरि बस्छन् होइन त। त छेक्दे त बसन्ती, हिर्का हिर्का हिर्का।
स्याबास पाट्टेकाले स्याबास स्याबास बाबु स्याबास। के छ हाम्रो भिडियो ठिक छ?
ठिकै आइरहेको छ र।
स्याबास स्याबास, माथि बाबु माथि, स्याबास स्याबास स्याबास। के छ खिचिराखेको छ हाम्रो भिडियो? अलिक कालो आउँछ क्या यताबाट ठ्याक्कै नि।
अँ घाम छ कि।
स्याबास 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 स्याबास। ठ्याक्कै विपरीत पर्छ नि।
अँ
स्याबास स्याबास।
यतातिर क्लियर आउँछ कि।
ल अहिले चाहिँ गहुँ छर्ने कार्यक्रम हुँदैछ र श्रीमतीज्यूबाट। ल राम्रोसँग छर्ने है
राम्रै छरिरहेको छु।
हो। एकचोटि मारेर सिद्धियो। यो मकै छरिसकेपछि मकै भाँचेर चाहिँ हामीले जोतेको थिएन, त्यही भएको हुनाले चाहिँ एकचोटि जोतेर डबल जोत्नु पर्ने हुन्छ। एकचोटि जोतेर सिद्धियो त्यसलाई चाहिँ मार्ने भन्छौँ हामीले। जोतेर सिद्धिसकेपछि फेरि अब गहुँको बिउ छरिसकेपछि अब अर्कोचोटि जोत्नु पर्ने हुन्छ। त्यसपछि फेरि हेङ्गा लाउनु पर्ने हुन्छ। हेङ्गा लाउने भनेको चाहिँ सम्याउने, 3 पटक हुन्छ एउटा बारीमा काम। अब त पोख्त भइगयो नि, छर्ने यताउता सबै आउँछ है। मलाई चाहिँ आउँदैन यार,
सिक्ने हो कि सिकेको सजिलो हुन्छ।
सिक्ने हो कि सबै तिमीले गरिहाल्छौ अनि
कोही म नभए बेला आफू पनि छर्ने गरे हुँदैन।
हुन्थ्यो होला, के गर्ने यार,
सर्ने नि त यो के ठुलो कुरा हो।
ठुलो कुरो त सकिन्छ, तर भए पनि अब हात नहालेको अनि खासै अलिकति शङ्का लाग्छ क्या।
सुरु सुरुमा उ गर्छ कि त्यो अलि फुत्रिन्छ अब छरिरहने भने पुरै ह्वार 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 छितर्ने हो कि।
ल अहिले चाहिँ श्रीमतीज्यूले चाहिँ जोत्दै म चाहिँ थकाइ लागेर एकछिन रेस्ट गरेको छु। हामी चाहिँ बुढाबुढीले चाहिँ पालै पालो जोत्ने गरेका छौँ। अब गाह्रो हुन्छ एक्लै पनि, त्यही भएको हुनाले चाहिँ यसो मलाई चाहिँ चेन्ज गर्ने गर्छिन् उनले। धेरैजसो चाहिँ मैले नै जोत्ने गर्छु।
ओ बा के तुइलो कि
ओहो ठिक छ ठिक छ,
यो
झर्ला है तलतिर। भएन माथि माथि माथितिर हुन्छ, माथि यताबाट क्लियर देखिन्छ। माथि बाबु माथि माथि, स्याबास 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 स्याबास। यसरी फर्काउनु पर्छ के अनि?
ल अहिले चाहिँ हामीले हेङ्गा लाउँदा लाउँदै थाकेर एकछिन रेस्ट गरेको, अब आधाभन्दा बढी भइसक्यो, लास्टै भइसक्यो। थकै लाग्यो नि,
गाह्रो छ है
गाह्रो छ। यता पनि थकै लागेको हो र? हो।
थाकेर बसेको।
ल ल, त्यसो भए एकछिन रेस्ट गरौँ। छैन अब सिद्धिहाल्छ। क्लियर देखियो पारी हाम्रो गैरी गाउँ लापलहरू।
र बाख्रा म्या म्या ला ला नसरी भर्खर।
स्याबास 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 स्याबास। ल साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो त्यो सल्लाह सुझावहरू दिनु होला, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथीहरू, बाई। ल thanks for watching.